चियावाला भन्दाखेरि चाहिँ अब हामी रियलमा भन्दा हामी जन्मिँदा नै चियावाला भएर जन्मेको। हामी आजभन्दा अब म 38 सालमा जन्मेँ भनेपछि म जन्मिँदाखेरि बुवाहरूले चिया बेच्नुहुन्थ्यो अमरपथमा। हाम्रो अमरपथमा पाण्डे मिष्ठान भण्डार भन्ने थियो त्यहाँ, र त्यहाँबाट सुरु भयो। तर बिचमा हामी अरू अरू पेसामा लागियो, म पनि अरू पेसामा लागेँ, दाइ पनि अरू पेसामै थियो। गर्दा गर्दा दाइले मुभी डाइरेक्टर, मेरो दाइ चाहिँ मुभी डाइरेक्सनमा हुनुहुन्थ्यो भने म चाहिँ मेन पावर प्लस अरू रेस्टुरेन्ट बिजनेसहरू थियो मेरो काठमाडौँमा। अनि त्यही गर्दै आउँदा आउँदा दाइले चाहिँ पहिल्यैदेखि नै चिया बेचौँ काठमाडौँमा भन्दाखेरि हामीलाई चाहिँ अलिकति अब बुवाहरूले गरेको काम चाहिँ अब त्यो बेलाको चिया पसल के गर्ने भन्ने जस्तो हुन्थ्यो कि हामीलाई। अनि दाइको त कन्सेप्टलाई हामीले खास पहिला इग्नोरै जस्तो भइरहेको थियो, होइन नगरौँ यो कामले के हुन्छ र भन्ने जस्तो भइरहेको थियो। अनि त्यो गर्दा गर्दा दाइले आफै सुरु गर्नुभयो। दाइले चियावाला भनेर काठमाडौँ आलोकनगरमा सुरु गर्नुभयो। यस्तै कन्सेप्टमा यो यही डेकोरेसन एकदम उ तरिकाले सुरु गरिसकेपछि अनि एकदम राम्रो भयो त्यो। अनि त्यही गर्दै जाँदा 2 वर्ष अगाडि अब बुटोलमा पनि गरौँ न त भन्ने आइसकेपछि म काठमाडौँको अरू पेसाहरू छोडेर आएर अनि बुटोलमा चियावाला सुरु गरियो। अब यसको सब कन्सेप्ट क्रिएट गर्ने, कन्सेप्ट बनाउनेदेखि लिएर हाम्रो केही नभए 100वटा भेराइटीको चिया छ। सायद नेपालको कुनै पनि चिया पसलमा जाने भने यति भेराइटीको चियाहरू चाहिँ डिजाइन भएको छैन होला, होइन। अनि त्यो डिजाइन सुरुवातदेखि नै दाइले त्यो डिजाइन गरेर गर्नुभएको भएर हामी पनि त्यसलाई पछ्याउँदै आएर आज हामी पनि चियावाला भनेर फेरि चियावाला भनेर चिनिन लाग्यौँ। हजुरबादेखि गर्दै आउनुभयो, तर यसलाई स्थापित चाहिँ बुवाले गर्नुभयो। अनि बुवाले चाहिँ बुटोलमा लगभग पाण्डे मिष्ठान भण्डार भनेपछि अझै पनि हामीलाई म चियावाला भन्दा म पाण्डे मिष्ठान भण्डार भने पनि बढी चिन्छ क्या। बुवाले अब मैले एकचोटि दर्ता गरेको, ओडामा दर्ता गरेको हेर्दा चाहिँ 1986 छ भने त्योभन्दा त अब पहिले नै हो। मै 88मा जन्मेँ, दाइ 86मा जन्मिनु भयो भनेपछि त्योभन्दा अगाडिदेखि नै गर्नुभयो, 8-10 वर्ष अगाडिदेखि, सायद 45-50 वर्ष भयो कि बुवाहरूले बुटोलमा चिया पसल गर्नुभएको। चिया त सिम्पल अब चिनी चियापत्ती नै हो र चिया चाहिँ एउटा आर्ट जस्तो रहेछ। दाइले पहिला भन्दै गर्दा मैले चियामा के आर्ट हुन्छ होला र जस्तो लाग्थ्यो, र चिया भनेको नि आर्ट नै रहेछ। र जुन हामीसँग 8 थरीको त दुधको चिया मात्र छ, तपाईँ जुन चिया खाए पनि फरक फरक टेस्ट छ र छ्या कुनै पनि भन्नुहुन्न, जुन खाए पनि तपाईँलाई मनपर्छ। त्यही हो कि तपाईँलाई कुनले समात्छ भन्ने कुरा, तपाईँ अनुसारको चिया छ यहाँ, तपाईँलाई कस्तो चिया मनपर्छ त्यही टेस्टको। मलाई यस्तो चिया खान पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ भने चियावाला आउनुहोस्, तपाईँले त्यो स्वाद पाउनु। दाइले घनश्याम चिया भनेर एउटा डिजाइन गर्नुपर्छ, चिनी कम रङगडा, घनश्याम मेरो बुवाको नाम, बुवाको नामबाट राखेर त्यो घनश्याम चिया भन्ने सुरु गर्नुपर्छ। त्यो चाहिँ अब बुवाले चिनी कम चियापत्ती कडा खाने। अनि हाम्रो पाण्डे मिष्ठान भण्डारमा नि पहिला पाण्डे मिष्ठान भण्डारमा चिया फेमस थियो, त्यहाँ पनि चिनी कम रङकडा। अब बुवाले त्यहाँदेखि नै अब त्यो गरेको भएर अनि दाइले चाहिँ बुवालाई नै ट्रिब्युट गरेर बुवाको नामबाट घनश्याम चिया भनेर राख्नुपर्छ। अब चिनी कम चियापत्ती खाने, कडा खाने र रियल चिया खाने मान्छेले चाहिँ घनश्याम चिया नै खान्छ। चिया लभरले चाहिँ रियल चिया लभर हुन्छ, जो चाहिँ अलिक कडक चिया खाम भन्ने मान्छेले चाहिँ घनश्याम चिया नै रुचाउँछन् बढी। भन्ने एउटा मेरो खुसी चिया भन्ने छ। मेरो खुसी चिया भनेको चाहिँ अब तपाईँलाई चिनी कम खाने कि चियापत्ती कस्टमाइज गर्न मिल्यो क्या। तपाईँलाई मसला के के हालेको मनपर्छ, चिनी कति मनपर्छ, चियापत्ती कति मनपर्छ, दुध पातलो मनपर्छ कि बाक्लो दुध मनपर्छ, त्यो चाहिँ कस्टमाइज गर्न मिल्ने भयो। त्यो मेरो खुसी चिया हाम्रो बेस्ट सेलिङ टी चाहिँ मेरो खुसी चिया नै हो। अनि त्यसपछि मटका चिया, तराई चिया भन्नेहरू छ, उनीहरू चाहिँ अब टिपिकल अब हामी तेलमा गुड हालेर सर्भ गर्छौँ, अनि त्यसको पनि फरक स्वाद छ, त्यो पनि मन पराउने, त्यो मात्र खान आउने कस्टमरहरू पनि हुनुहुन्छ हाम्रोमा। र ब्ल्याक टी नै हाम्रोमा अब ब्ल्याक टी पनि 10 किसिमकै छ। अनि ब्ल्याक टीमा पनि सबभन्दा इन्ट्रेस्टिङ चाहिँ मनरूपा भन्ने चिया डिजाइन गर्नुपर्छ दाइले। त्यो चाहिँ अमिलो हाजमोला टाइपको, हाजमोला फ्लेभरको जस्तो हुन्छ। हामी आफै नै बनाउने हो, त्यो हाजमोला हालेर बनाउने होइन, मसलाहरू क्रिएट गर्नुपर्छ, त्यही मसलाहरू हालेर हामीले एउटा मनरूपा हान्ने। मनरूपा फेरि मेरो हजुरआमाको नाम, हजुरआमाले चिया दिँदा जेरी सेरी सबै हालेर गेडागुडी खाने भएर होला, दाइले चाहिँ त्यही नै एउटा क्रिएट गर्नुपर्छ कि सबै घरबाटै क्रिएट भन्छ त्यो चियाहरू सबै चाहिँ। परिवार त अब म त आइ नै हालेँ, मैले फलो गरिहालेँ दाइलाई। मेरो बहिनीले पनि चियावाला नै चलाइरहेछ र आजको समयसम्म आयो भने त मेरो दाइको सालाले पनि अहिले सुरु गर्नुभयो काठमाडौँमा चियावाला नै। फ्यामिलीले नै चियावाला अब हाम्रो अमेरिकाबाट पनि भाइहरूले, अब कसैले अस्ट्रेलियाबाट ल गरौँ दाइ भनेर दाइलाई पछ्याउँदै अब अमेरिका बस्ने मान्छेले पनि अब अमेरिकामा अरू काम गर्नुभन्दा दाइ म चिया बेच्छु, चियावालै खोलौँ भन्ने खालको प्रस्तावहरू आइरहेको छ। अब कति कुराहरू छ लिगल कुराहरू, अब त्यो मिलाउँदै ब्रान्डै भन्ने छ। यो चियावाला त ब्रान्ड पनि कस्तो ब्रान्ड भइदियो भन्दा एउटा स्कुल जस्तो ब्रान्ड भयो। चियावाला is school भन्छु कि मैले त।
अब प्रिन्सिपल चाहिँ मेरो दाइ भयो होइन, अनि हामी चाहिँ अब त्यसको अब त्यसलाई फलोवर्स भयौँ हामी भने चियावालामा आएर चिया खाँदा खाँदै यहाँ देख्दा देख्दै चिया पसल खोल्नेहरू आज सायद बुटोलमा 8-10 वटा चिया पसल जन्मिसक्यो। त्यो सबै चियाकै कारण पनि नेपालभरि नै जन्मिसक्यो चिया पसल। अब घरमा पकाउँदा कसले पकाउँछ र कसरी पकाइन्छ भन्ने हुन्छ भने हामीले यहाँ सर्भ गर्दाखेरि चाहिँ सबै हरेक मान्छेले खाँदाखेरि एउटै टेस्ट हुनु पऱ्यो, त्यही मान्छेले रिपिट खाँदाखेरि पनि सेम टेस्ट आउनु पऱ्यो। त्यो सबै कुराहरूमा मिहिनेत गरेर त्यही अनुसार डिजाइन भएको छ हाम्रो चियाहरू। अनि त्यसै मिनिमम 50 रुपियाँदेखि 800सम्मको हो, तर मैले 800को चिया बुटोलमा लिएर आएको छैन, मेरोमा 450सम्मको छ त्यो चियाहरू चाहिँ। दुधको चिया चाहिँ 50देखि 180सम्मको छ। टी भन्छ त्यो ग्रिन टी टाइपकै हो, त्यो ब्लुमिङ टी हो त्यो। चियापत्तीको फुललाई हातले बेरेर एउटा गोलो ऊ बनाएर राखेको हुन्छ, अनि त्यो चाहिँ पटमा हालिसकेपछि त्यो फुल लिएर एउटा फ्लावर निस्किन्छ, अनि त्यही चिया नै खाने हो। त्यो चिया भन्दैमा अब दुधै पहिला त अब चिया भन्दा हामी अब बुवाहरूले बेच्दाखेरिसम्म चाहिँ चिया जम्मा दुईवटा हुन्छ भन्ने हुन्थ्यो, एउटा दुधको चिया, दुध हालेको चिया र कालो चिया खाने भन्ने चलन थियो, फिका चिया भन्थे कतिले होइन, अनि एउटा लेमन टी कागती हालेको चिया भने। आज म चियावाला भनेर आइरहँदाखेरि चाहिँ बल्ल थाहा भयो कि अहिले त 100 छ, अब यही हिसाबले गयो भने सायद दाइले अझ गरिरहेको हुन्छ। अब कति जुन सुरुमा थियो त्यसमा अब कति दुई चारवटा थपिसक्यो चियाको भेराइटीहरू भने अझै पनि प्र्याक्टिस गर्दै गर्दै हुनुहुन्छ। बढी मन पराउने चाहिँ हाम्रोमा आइसकेर एउटा मेरो खुसी चिया भन्ने छ, यहाँ मात्र होइन काठमाडौँ सबै ठाउँमा हाम्रो मेरो खुसी चिया बढी बेस्ट सेलिङ टी हो र त्यो पछि घनश्याम चिया।
अहिले कति ठाउँमा शाखा खोलिसक्नु भएको छ विस्तार?
हाम्रो अहिले 5वटा भयो, काठमाडौँमा 4वटा, यहाँ एउटा,
यहाँ एउटा छ, ट्राफिक चोकमा एउटा छ होइन?
ट्राफिक चोकमा एउटा छ। ए खास भन्दाखेरि चाहिँ मेरो दाइ गणेशदेव पाण्डे, उहाँ चाहिँ मुभी डाइरेक्टर, उहाँ पहिलेदेखि नै क्रिएटिभ हुनुहुन्थ्यो सानोदेखि नै। उहाँको हामी सानो सानो खेल्दाखेरि पनि हामी गुच्चा भुरुङ खेल्थ्यौँ भने दाइ चाहिँ अरू अरू अब कपडा लगाइदेखि लिएर हरेक कुरामा अलिकति क्रिएटिभ फरकै हुनुहुन्थ्यो, किताबहरू पढ्ने त्यस्तो सानोदेखि नै त्यस्तो हुनुहुन्थ्यो। सायद त्यही भएर होला उहाँकै क्रिएटिभिटी हो सबै। यसरी यो सबै यो जस्तो हाम्रोमा एन्टिक सामानहरूदेखि लिएर काठको उयोहरू मात्र हामी सकेसम्म प्लास्टिक युज नगर्ने, इको फ्रेन्डली पनि हुने, साथसाथै अब एउटा मान्छेले यहाँ नेचर पनि देखोस्, आर्ट पनि देखोस्। यहाँ सबै तपाईँले हेर्नु भने कला पनि छ, आर्ट पनि छ, यहाँ आर्ट छ, नेचर छ होइन। अब त्यो कुराहरूले गर्दा उहाँकै डिजाइन हो, हामी त उहाँलाई फलो गरेर अहिले नेपालभरि नै हामीलाई पहिला पहिला फ्रेन्चाइजी माग्न आइराख्नुहुन्थ्यो, अहिले पनि आइरहेको छ, पोखराबाट कहाँ कहाँबाट मागिराख्नुहुन्छ। अनि अहिले चाहिँ अब हामीले फ्रेन्चाइजी भन्दा हामी आफै नै विस्तार गर्दै जाने कि भन्ने खालको सोच भएर हामी एकछिनलाई होल्ड गरिरहेको छौँ कि त्यो फ्रेन्चाइजी कुराहरूलाई। अनि आफूले हेरे जस्तो सिरियसली फेरि अरूले हेरिदिँदैन, भोलि ब्रान्डमा दाग लाग्ने हो कि भन्ने कुराहरू पनि छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि हामी अरूलाई अहिले फ्रेन्चाइजी दिएको छैनौँ क्या। अनि सायद त्यही भएर पनि होला मान्छेले आउँदा यहाँ इजी देख्छ, टेबल राख्ने, यो राख्ने, एउटा मुढा राख्ने, अनि चिया पसल चल्ने चल्दो रहेछ भन्ने भएरै होला सायद बुटोलमै सायद 10वटा होला चिया पसल अहिले होइन। सबैजनाले जहाँ पनि अहिले जुन पनि चिया पसलमा जानुहोस् तपाईँले चियावालाकै एउटा टुक्रा काटेर लगेर राखेको जस्तो देख्नुहुन्छ कि हरेक चिया पसलमा त्यो छ। अब चिया त सायद अब उहाँहरूले पनि त्यस्तै दिनुहुन्छ होला। चिया कल्चर चाहिँ राम्रो बिल्डअप भएको छ, एकदम राम्रो, एकदम एक्साइटेड पनि। प्लस म एकजना साथीले आएर मलाई म पनि चिया पसल खोल्दैछु भन्दाखेरि मैले उहाँलाई भनेको थिएँ क्या, धेरै राम्रो काम गर्नुभयो। किन भन्दाखेरि चिया कल्चर बढ्नु जति धेरै पसल भयो त्यति चिया कल्चर बढ्दै जाने हो क्या। अनि त्यो कुराले गर्दाखेरि अनि म एक्साइटेड पनि किन भन्दाखेरि मान्छेले पछि लास्टमा चिया कल्चर बढ्दै गइसकेपछि बेस्ट वान खोज्दै आउँदा हामी चियावाला पनि ठोकिने हो मान्छेहरू, त्यो कुराले गर्दा हामी एक्साइटेड पनि छौँ त्यो कुरामा। फेरि चिया चाहिँ अब चिया के भन्दाखेरि एउटा साथी पनि हो, चिया एउटा साथी पनि हो, एउटा कला पनि हो, एउटा स्वाद पनि हो र एउटा औषधिको रूपमा पनि हुन्छ। औषधि कसरी भन्छु भन्दाखेरि मेरो बुवा अमेरिका जाँदाखेरि फ्लाइटमा चिया खान पाउनु भएन। ल्यान्ड हुँदाखेरि उहाँको टाउको दुखेर उहाँलाई भोमिट हुने के के भएछ, डाइरेक्ट एयरपोर्टबाट हस्पिटल लानु पऱ्यो कि बुवालाई क्या। त्यो किन भन्दाखेरि चिया खान नपाएर क्या। चिया एउटा त्यो एउटा मेडिसिन जस्तो पनि हुँदो रहेछ मान्छेलाई, किन चिया खान पाएन भने तल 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 भएर टाउको दुख्ने, के हुने, काम गर्न नसक्ने, दिमागले काम नगर्ने, त्यो पनि हुँदो रहेछ। अब सबै कुरा अब अझै नै हामी रिसर्च गर्दैछौँ, पढ्दैछौँ अझै पनि चिया, हामी अझै पनि चिया यही नै हो भनेर चाहिँ मैले सायद यत्तिकै भन्न सकिनँ। भास छ, धेरै भास छ चिया। चिया चाहिँ तपाईँको स्वाद अनुसार, तपाईँलाई कस्तो चिया मनपर्छ, तपाईँले कस्तो चिया खाने गर्नुपर्छ, तपाईँले चिया भनेर के बुझ्नुपर्छ, चिया भन्दा त बढी कुरा नै बुझिन्छ यहाँ आउँदाखेरि।
एउटा चिया खाइराखिएछ भने आज यहाँ आइपुग्दाखेरि धेरै थरीको चियाहरू खाइन्छ। जस्तो हामी पाहाडतिर जाँदाखेरि चिनी बढी हालेर अनि ल्वाङ सुकमेल हालेर चिया दिनुहुन्थ्यो। यहाँबाट त्यहाँ जाँदा फरक स्वाद लाग्थ्यो कि, एकदम मिठो लाग्थ्यो क्या। चिया पातलो हुन्थ्यो, पानी हालेर दिनुहुन्थ्यो, तर पनि मिठो हुन्थ्यो कि त्यो चिया होइन। भने आज त्यहाँ बसेर चिया खाइरहेको मान्छे चियावालामा आइपुग्दाखेरि चाहिँ त्यो आफ्नो पाहाडको आमाले पकाएको स्वाद खोज्नुहुन्छ भने पनि यहाँ पाउनुहुन्छ। किन मलाई यो खालको चिया बनाइदिएन भन्दा मेरो चिया खानुभयो भने त पाउनुभयो उहाँले। गर्व लाग्छ मलाई, मेरो दाईमाथि गर्व लाग्छ होइन। उहाँले चाहिँ सायद आजको डेटमा हेर्दाखेरि चाहिँ केही नभए पनि लाखौँ युवाहरूले रोजगार पाएको देख्छु मैले चियाबाटै। किन भन्दाखेरि हिजोको डेटमा यसरी चिया बेच्नुपर्छ भन्ने कसैलाई थाहा थिएन भने गणेशदेव पाण्डे मेरो दाइले उहाँले सुरु गरिसकेपछि चाहिँ आज कतिजना स्वरोजगार हुनुपर्छ भने हरेकको पसलमा 4जना 5जना स्टाफ राख्दाखेरि चाहिँ नेपालभरिमा हिसाब गर्ने भने चिया पसलमा मात्र 100जनाले रोजगार पाएको जस्तो लाग्छ मलाई होइन। त्यो देख्दाखेरि चाहिँ मलाई प्राउड फिल हुन्छ मेरो दाइमाथि चाहिँ, हाम्रो चियावाला माथि चाहिँ। चियावाला भन्दाखेरि चाहिँ जब त्यति बेला चियावाला राख्छु म भनेर यो डिजाइन गरेर लिएर आउँदाखेरि म पनि सँगै थिएँ। बुवाहरूले पनि चियावाला नराख, मान्छेले चियावाला भनेर बोलाउँछन् फेरि भन्नुहुन्थ्यो क्या। अनि मलाई पनि अलिकति यो चियावाला नराख्दै हुन्थ्यो होइन, अरू केही राखे हुन्थ्यो जस्तो भइरहेको थियो नि। आज म कहीँ गएर परिचय दिँदा आए म चियावाला भनेर परिचय दिन्छु क्या। किन भन्दाखेरि मलाई यो चियावाला नाम ब्रान्डदेखि चियादेखि नै प्राउडनेस फिल भइरहेको भएर खुसी लाग्छ। मेरो ब्रान्ड चिन्नेछ मान्छेले, मलाई चियावाला भनेर चिन्छ। मेरो सबै मभन्दा त ब्रान्ड माथि ब्रान्ड हो नि चियावाला, त्यही भएर मलाई एकदम गर्व लाग्छ। कसैले ओइ चियावाला भने नि ओहो मलाई चिन्दो रहेछ भन्ने जस्तो फिल हुन्छ। चियावालामा चाहिँ विशेष गरी काठमाडौँमा पनि यहाँ पनि एकदम शान्त मन पराउने र ब्याङ्कर्सहरू तपाईँको अझ काठमाडौँमा त यहाँ त हुनुहुन्न, काठमाडौँमा त पाइलटहरू, फ्लाइट इन्जिनियरहरू, एरोनोटिकल इन्जिनियरहरू, डक्टर यहाँ पनि आउनुहुन्छ डक्टरहरू। र काठमाडौँमा त अझ तपाईँले देख्नुभयो नि कलाकारहरूदेखि लिएर भीमार्जुन नागा हाम्रो आचार्यहरू हुनुहुन्छ नि, उहाँहरूदेखि लिएर कलाकार, वरिष्ठ कलाकारहरूदेखि लिएर सबैजना एउटा भेट हुने जमघट हुने ठाउँ नै चियावाला भएको छ। किन चियावाला डिजाइनै त्यसरी भएको छ क्या, मान्छेलाई शान्त आएर मिठो चिया पनि खान पाइयो, शान्त गफ गर्न नि पाइयो होइन। यहाँ कला पनि देखियो, नेचर पनि देखियो, सबै कुरा त्यो सायद त्यो कुराले गर्दा होला हाम्रोमा हाउ हल्लाखल्ला गर्ने भन्दा बढी चाहिँ अलिकति प्रोफेसनल लेभलको मान्छेहरू बढी आउनुहुन्छ। मेरोमा दैनिक व्यक्तिको कुरा गर्ने हो भने त केही नभए 500-600 जना यहाँ बुटोलमा आउनुहुन्छ होला। काठमाडौँमा त अब त्यहाँ क्राउड जनसङ्ख्या पनि बढी छ, त्यहाँ बढी नै जानुहुन्छ। यहाँ बुटोलमा चाहिँ 400-500 मान्छेले भिजिट गर्नुहुन्छ पर डेमा।
कति कारोबार हुन्छ फेरि?
कारोबार यति नै भनेर त नभनौँ क्या, राम्रो छ। म सेटिस्फाई छु। अब मलाई मेरो परिवार पाल्न, मलाई घर खर्च चलाउन, भाडा तिर्न, मेरो स्टाफहरूलाई दिन, सबै कुरा चलिरहेको छ।
कति हुन्छ स्टाफहरू?
स्टाफ खर्च चाहिँ मेरो यहाँ चाहिँ 70-80 हजार जति भेट्छ, 80 हजार भेट्छ मेरो यहाँ।
80 जना।
ए जना भन्नुभयो, मेरो यहाँ बुटोलमा 4जना, काठमाडौँ 4, टोटल हाम्रो 30 जना जतिले प्रत्यक्ष रूपमा 30 जना, अब बाहिरी रूपमा जस्तो किसानदेखि लिएर एउटा मटका बनाउने मान्छे, किसानहरूदेखि लिएर दुध बेच्ने मान्छेदेखि लिएर होइन, सबैजनाले रोजगारी हिसाब गर्ने भने त केही नभए 100 माथिले 100-200 जनाले त रोजगारी छ हाम्रो चियावालाबाट चाहिँ। चियालाई मात्र नभनौँ, चियावालालाई हेरेर चिया मात्र बेच्नुपर्छ भनेर चियाको भिड पछाडि मात्र लाग्नु पनि हाम्रो देशको एउटा त्यही एउटा हो क्या। कस्तो छ भन्दाखेरि मैले चिया बेचेर पैसा कमाएँ भने म जन्मिँदा नै चियावाला थिएँ होइन। आज मेरो स्टाफ भएन भने म नै गएर भित्र बसेर चिया पकाएर गिलास माझेर म चिया बेच्न सक्छु भने एउटा कोही आएर पैसा हालेर लगानी गरेर साहु बनेर चिया मात्र बेचेर बस्छु भनेर उहाँहरूलाई भोलि यही कुराले फ्रस्ट्रेसन दिन सक्छ फेरि होइन। भोलि स्टाफ नभइदिएला, यो त अनेक कुराहरू हुन्छ नि, स्टाफ नभइदिएला के होला, अनि उहाँहरूलाई भोलि यो गाह्रो रहेछ, हुन्न, यो नेपालमा हुन्न, यो नेपालमा गरेर हुन्न, यत्रो लगानी गरेँ भएन, म विदेश जान्छु भन्ने खालको सोचहरू आउन सक्ला होइन। चियावालालाई हेरेर चाहिँ एउटा चिया बेचेर त यसरी चिया बेच्न सकिने रहेछ भने म यो उद्यम पनि गर्न सक्छु, म यो गर्न सक्छु, सानो कामलाई म यो तरिकाले एउटा इन्डस्ट्रीको रूपमा लैजान सक्छु भन्ने खालको सम्भावनाहरू देख्न सकिन्छ चियावालामा आएर। र यसलाई चिया मात्र बेचेर गर्ने भन्दा पनि चियावालालाई चाहिने सामान बेचेर पनि त उहाँले एउटा उद्योग सिर्जना गर्न सक्नुहुन्छ होइन। मैले गरिरहेको छु, एउटा बहिनीले मलाई कुकिज बनाएर दिन्छ होइन, त्यो कुकिज बेचिदिरहेको छु, उसको घरबाट त्यो चलिरहेछ। एकजना मेरो स्टाफको हाम्रो भाइको मम्मीले चाहिँ घरमा खजुरी बनाएर दिनुहुन्छ मलाई यहीँ, होइन। अब म उहाँको बेचिरहेको छु, उहाँ घरमै बसेर रोजगार पाइराख्नुपर्छ क्या, होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ स्वरोजगार हुने ऊहरू धेरै छ। चिया बेच्न सकिन्छ, चिया पनि बेच्नुहोस्, मिठो चिया, राम्रो चिया बेच्नुहोस्। चिया बेचेर नि एउटा आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, होइन। त्यो बाहेक चिया जस्तै भोलि तपाईँले कागज बेच्ने कि मिठाई बेच्ने कि के बेच्ने हो, होइन। चियावालाकै थिममा यसरी गर्दाखेरि चाहिँ सानो ठुलो जे कामलाई पनि गर्न सकिन्छ भन्ने। चियावाला चाहिँ अब सुरुदेखि डिजाइन हुँदाखेरि नै कसरी डिजाइन भएछ भन्दाखेरि हाम्रो चियावाला फिमेल यो इम्पावरमेन्टबाट चलिरहेछ, महिला इम्पावरमेन्टबाट। यसको ओनरसिप पनि महिला नै हो र यसको स्टाफहरू पनि महिला नै छन्। हाम्रो जुनमै चियावालामा जानुहोस्, जस्तो महिलाकै नाममा यसको धनी, फर्मको धनी चाहिँ महिला नै हुनुहुन्छ र स्टाफहरू पनि महिला नै हुनुहुन्छ। हामी त एउटा संरक्षकको रूपमा मात्र काम गरिरहेछ, होइन, एउटा त्यो छ। र स्टाफहरू पनि सबै एकजना मात्र मैले एउटा संरक्षकको रूपमा एकजना भाइ राखेको छु, नभए पनि सबै महिला नै हुनुहुन्छ हाम्रोमा। र यहाँ आउँदाखेरि देख्न सकिने भनेको सबभन्दा पहिला तपाईँ गेटबाट छिर्दा छिर्दै नै नेचर देख्नुहुन्छ, रुख छ, छारी छ, होइन, अब ढुङ्गाहरू बिछाइएछ। मेरोमा काठको बेसिन छ, हामी इको फ्रेन्डली तरिकाले गएर हामी काठको बेसिन बनाइएको छ भने अब बस्ने ठाउँहरू, बस्ने कुर्सीहरू सबै आर्टिस्टिक छ, यहाँ वुडन छ, हामीले प्लास्टिक युज गरेको छैनौँ कुनै पनि बस्ने ठाउँमा, कहीँ पनि सकेसम्म केही कुरामा प्लास्टिक युज गर्न नपरोस् भन्ने पनि एउटा सन्देश हामीले दिन खोजिरहेछौँ चियावालाबाट पनि। अरू चाहिँ एउटा कला सबभन्दा ठुलो कुरा आर्ट छ यहाँ। तपाईँले जुनै किसिमको, चाहे फोटो फ्रेममा राखिएको कुराहरू होस्, चाहे भित्तामा कोरिएका कुराहरू होस्, चाहे अब टेबल कुर्सी नै हेर्नुहोस्, चाहे चिया नै हेर्नु, जताततै आर्ट नै भेट्न सकिन्छ यहाँ चाहिँ।